कतै न कतै यस्तो चाहिँ यसलाई चाहिँ तल यसको जे भेटिन्छ त्यसले खादल खोदल। यहाँ पेन भेटिसक्यो, कसको ब्याग आएको रहेछ यहाँ चाहिँ पेन।
त्यो ब्याग
ए चोप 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 हो डायमन्ड डायमन्ड बाली त हेरेर। हेलो, म चाहिँ लगभग 6-7 महिनापछि चाहिँ एउटा आफ्नो मिनी भ्लग चाहिँ बनाऊँ कि भनेर सोचेर चाहिँ आज भ्लग बनाउन गइरहेको छु। आज चाहिँ हामी यता खोलामा आइपुगेका छौँ। हामी चाहिँ यता सोतो थुन्ने भन् आएको अङ्कल अनि एउटा सुभाष भाइ भएर आएका छौँ। अनि आजकल बर्खा मास्नु अब त्यति ठुलो पनि छैन, ठुलो चाहिँ थुन्न पनि सकिँदैन तिनजनाले, त्यही भएर सानो सानो नै हो। पानी धेरै ठुलो पनि छैन। हामी चाहिँ अहिले यो छैन, यसलाई यो चाहिँ देख्नुभयो होला कतै न कतै यस्तो चाहिँ यसलाई चाहिँ तल यसको लास्टमा चाहिँ यसलाई लगेर डाँस्ने। अनि यो चाहिँ के हुन्छ भनेपछि यसको फेरानो गरेर चाहिँ माछाहरू बस्छ नि त। माछाहरू गएर बस्यो भनेपछि हामीलाई चाहिँ योबाट चाहिँ पछि सजिलोसँग निकाल्न सक्छौँ, छोप्न पनि पर्दैन। त्यही भएर चाहिँ यसलाई युज गर्न लागेको। अब त्यो अहिले चाहिँ त्यो बनाउनको लागि त अङ्कल र भाइ पुरा किसिमसँग जोसेर गइरहेका छन्। यतापट्टि चाहिँ यो ठुलो नदी भयो, यतापट्टि ठुलो नदी छ कि हामी चाहिँ साइडमा। ल अब चाहिँ एकछिन बस्यो है त। ए हाम्रो चाहिँ ढड्डे बनाउने ठाउँ यही नै हो। ए यहाँहरूले चाहिँ यहाँ के के भेट्नु भइसक्यो, यहाँ पुरा किसिमसँग
यहाँ सुन भेटिसक्यो यहाँ। त्यो
जे भेटिन्छ त्यसले खादल खोदल। यहाँ पेन भेटिसक्यो, कसको ब्याग आएको रहेछ यहाँ चाहिँ पेन।
त्यो ब्याग कोही हराएको छ भने कृपया सम्पर्क गर्नुलाई यहाँ। यहाँ सुन भेटिरहेको रहेछ यहाँ। गर्लफ्रेन्ड पहिला गई, गर्लफ्रेन्ड पहिला गई।
यता चाहिँ ठुलो छ, हामीले चाहिँ थुन्ने भनेको यता सानो नै हो। अब चाहिँ यसले बनाउँछौँ, उतापट्टिको पानी चाहिँ थुनिदिन्छौँ।
आउँछ अङ्कल।
सुभाष परको त्यो सुक्छ, यहीमा आइहाल्छ। अब चाहिँ एकछिन हामी पुरा काममा चाहिँ बिजी हुन्छौँ। अब चाहिँ हाम्रो चाहिँ यता पहिला पनि थुनेको रहेछ, त्यही भएर चाहिँ यो चाहिँ धेरै बनाउनु नपर्ने, सजिलोसँग भइसक्नेछ। अब यसलाई चाहिँ उठा ठ्याक्क त्यति राखिदिन्छौँ, त्यसपछि भइहाल्छ। हामीले यसरी बसाल्ने यो हिँड्थ्यो, यसरी बसाल्छौँ। यो चाहिँ लामो हुन्छ, माछाहरू चाहिँ ठ्याक्क चाहिँ यहीँ तल आएर बस्छ, अनि सबै माछाहरू यसरी यहीँभित्र आएर पस्छ। सोचेको है, यही सोच्न चाहिँ यही सोचेको, कति माछा आउँछ त्यो त अन्त्यमा हेर्ने नै छौँ। अब अङ्कलले चाहिँ यता बनाउन सुरु गरिसक्नु भएको छ। अलिक कहाँ अङ्कल गइहाल्ला जस्तो छ सबै। पानीलाई बास जे होस् मोबाइल समातेपछि धेरै काम गर्नु पर्दो रहेनछ। अहिलेसम्म चाहिँ यति बुझियो। अब चाहिँ हाम्रो भइ नै रहेको छ यहाँ त फटाफट। अब चाहिँ यी जङ्गलहरू ओखलेर ओखल्न सक्छु म यो। हान्न यार
के हो भने
आउँदैन यिनी। ए भएर त्यहाँ गहिरो गरिदियो, पानी आफू सुकिहाल्छ क्या। ड्रकेर जाने गराइदिनु पर्छ, माछा चाहिँ अब चढ्नै पान्न अहिले ऊ पर त्यो ढुङ्गा। अब चाहिँ पहिला पहिला hello guys hello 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 भनेर भनिन्थ्यो र अब चाहिँ त्यो नभन्ने, नर्मल्ली चाहिँ हामीले चाहिँ आफ्नो काम गर्ने। हल्का यो खोलाले गर्दा चाहिँ नोइस पनि आयो होला, तर चाहिँ बनाउँला अलिअलि। हाम्रो सुभाष लास्टै मेहनती हुनुहुन्छ।
म
माछा मासु भनेपछि त मान्छे उयो फेरि।
मेरो गर्लफ्रेन्ड पहिला गइसक्यो, चारवटा छोरा जन्माइसिरे।
अङ्कलले फेरि तल के भन्छन् त्यो ढड्डे, त्यसलाई चाहिँ मर्मत गर्दै हुनुहुन्छ। नत्र भने फेरि माछाहरू फेरि यहीभित्र छिरेर यहीँबाट भाग्ने भयो भने त काम हुँदैन, त्यही भएर चाहिँ बनाउँदै हुनुहुन्छ। अङ्कलले यहीँ गहिरो भएन क्या, सबैभन्दा गहिरो। बास हामीले पानी सुकाएरै मार्ने हुन्छ क्या, नत्र भने त हामीले केही ल्याएनौँ। तर हेर सुभाष, ओए त बिहान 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 दौडिन जानुभन्दा त बरु बन्चरो ल्याएर डेली एकजना भारी दाउरा चिरेर लगे पनि धेरै हुँदो रहेछ त।
धेरै हुन्छ क्या।
अनि दाउरा यति फाल्ने रहेछ।
के हो, गाउँठाउँतिर बस्ने मान्छेहरू बुझ्दैन क्या भनेको।
ए हाम्रो तयार हुन लागिसक्यो,
त्यो कुरो त
ओखल्न सकिन्न क्या आजकल, पुरा किसिम भएको हुन्छ नि, त्यही भएर पनि हो। एकदम भुट्या माछा खाया सम्झिँदै तान आइहाल्यो। ल हाम्रो त मर्मत भइरहेको छ। अब चाहिँ एकछिनपछि बनाउँला। अब चाहिँ हामी माथि यसको मूल योमा चाहिँ पानी जतापट्टि आएको हुन्छ त्यतापट्टि चाहिँ हामी मार्न जान्छौँ नि त। त्यो बेलामा चाहिँ बनाउँला। अब चाहिँ एकछिन यहाँ काम गरिलागौँ त्यति भए पनि।
यो अहिले ढाँटेर मात्रै हो।
हाम्रो चाहिँ अहिले अब यो ढड्डेको काम चाहिँ अब यो लास्टको काम चाहिँ सकिसक्यो। सकिसक्यो भन्दा पनि अब राम्रो बनाएको छौँ भनेपछि धानी माछाहरू बस्ला नत्र भनेपछि साइडबाट गइहाल्ला। हेर्दाखेरि त अब राम्रै छ। अब अलि पानी सुकेर पनि सानो हुन्छ, अहिले चाहिँ पानी भरिएको छ जस्तो पनि लागेको छ। अब चाहिँ माथि अब हाम्रो चाहिँ के भन्छ मूल स्थान, यो पानी चाहिँ हामीले जता त्योबाट उता त्यो ठुलो खोलामा फर्काइदिन्छौँ। त्यो ठाउँमा चाहिँ अब हामी जाँदैछौँ। अब चाहिँ बिस्तारै छँदै छँदै पुरा
त्यो झोल के अरे झोल एउटा आइफोन भेटिए हुन्थ्यो नि माटिने बाटोमा चाहिँ।
आइफोन भेट्यो नि हुन्थ्यो अरे।
आइफोन
आइफोन
झगडा दिँदा हो।
आइफोन हुँदैन हुँदैन बाबु, कहाँ हुने त आइफोन
यो ढुङ्गा राख्ने कारण के हो? यिनको बाजेको सम्पत्ति खाइरहेछौँ कि हामीले?
के ए ढुङ्गा रोक्यो के रोक्यो नि। तर सुवास यार हामी बिहान बिहान अन्त जानुभन्दा यता आएर एखन बाहिर दाउरा लगे पनि पुरा प्रशस्तै हुन्थ्यो पनि। हावर चाहिँ यही हो। ओइ बोकौला नि बोकौला जाला तलपट्टि के ढड्डिनु गएर माछा अड्किराख्नु अड्किलास। आइज बाबु छिटो। अब हाम्रो चाहिँ 10-15 मिनटको काम छ, त्यसपछि हामीले सबै फिनिस गरिदिइसक्छौँ। अनि चाहिँ माछा अब कति नै होला र, अब त्यस्तो रमाइलो त हो जस्तो लाग्छ मलाई, त्यस्तो नमर्ला जस्तो लाग्छ मलाई। ए माछा त पुरा माथिपट्टि दौड्या दौडी पो छ त किसिमसँग होइन, माछा त पुरा किसिम। ए ए ए माछा माथि दौडिरह, माथि यस्तो दौड्या नि
एउटा मासु देखायो नि बारे।
होइन, हो त माथि दौडिरह कि किसिमसँग। अङ्कल किन दौड्नु भयो भन्दा माछा माथि दौडिरह त्यही भएर हो भनेर भन्नुहुन्छ बा। होला है होला।
होइन, योबाट हाल्ने अहिले हाल्नु पर्छ।
कुनबाट
हाल्यो भने एउटा खोला नखोल्ला कि यहाँबाट जाने, यहीँबाट खोल्ने खोला यो अझै दुई तिनवटा तार दिनु पर्ने रहेछ क्या।
को हेर्नु, एबाट खोल्नुपर्छ, माथिबाट जति जान्छ जान्छ। अनि चाहिँ हाम्रो तिनवटाहरू चाहिँ यहाँ पुरा थोरा छैन के सुरुको पनि मिलाइदिउँ, अलि पानी जान्छ, सेकेन्डबाट खोल्नुपर्छ हामीले।
कुनबाट थुनेर यहीँबाट यहीँमा हेरेर थुन्ने टाढो यहीँमा हाल्नु ल क्या। कुन हाल्ने
अङ्कल अहिले नहाल्नु के, सुतो बनाएर हालौँ।
पर्छ क्या।
अहिले माछाले थाहा पाएर भाग्छ सबै।
खुल्ला खुल्लै माछा भाग्छ, काठ भागेर काठ काठ उठाइहाल्छ।
हेर्नु अङ्कल पहिला यो अलि डोटो गराऊँ क्या, अहिले पानी ढाकिदिन्छ अनि माछाले थाहा पाइहाल्छ झ्याप्पै।
होइन, त्यो त गइहाल्छ त पानी ल,
ल अब हाम्रो चाहिँ उही हो काम भनेपछि उही हाम्रो उही नै हुन्छ, झाराटार हुन्छ, माछाभरि खोजिन्छ।
जानुपर्छ पनि भनेर एउटाले कहाँ हुन्छ त?
हामीले चाहिँ उही हो काम भने त्यसरी गर्न चाहिँ राम्रो हो। अब मन पराएर एकदम फाटाफुट्टा गर्दैनौँ। एउटा हो यही हो टाट भन्ने हाम्रो चाहिँ यति ल्याएर आएका छौँ। अब चाहिँ
ढुङ्गाले
ओ अब पुरा अङ्कलपट्टि च्याप ल्याउने हो क्या, कहाँ तलपट्टि च्याप हे
आउँदै आउँछ।
माथिपट्टि। अह बास त थुन्यो।
माथिपट्टिबाट धेरै पानी गयो त्यहाँबाट।
भयो भयो भयो, पानी पानी घट्यो घट्यो।
घटियो त, अझै टाढ लिन जानुपर्छ।
पर्छ र पर्दैन होला के, पर्दैन सुभाष।
अनि यत्रो पानीमा माछा सुक्छ, यत्रो पानीमा कहाँ माछा छोड्न सकिन्छ त?
के रे पानी ठुलै आयो कि यो टाटले रोकेन यार त्यस्तो।
त्यहाँबाट पानी खायो धेरै।
ऊ हेर्नु कति उठ्यो, 15-20 वटा यत्र घाँस थुतेर हालिदिउँ भने अब जत्रो पानी पनि जान्छ।
भयो।
भयो
यो कपडा लाएको।
भयो। हाम्रो कामले चाहिँ अहिले यतिको सफलता पाइसकेको छ। अब चाहिँ यता पानी सुकिसक्यो। ए यता के चाहिँ बालुवा ल्याएर आएका छन् भाइले, यहाँ टक्क अब खनाइयो। अब यसले खाने हो राम्रोसँग, जति राम्रोसँग खाइदिन्छ त्यति राम्रोसँग पानी सुक्छ, नत्र भने बोकाएर लैहाल्छ।
अनि यसरी यो खाँदिरहे यहाँ। अब चाहिँ यो जति राम्रोसँग यो दह्रो भएर बस्छ त्यति राम्रोसँग चाहिँ पानी चाहिँ जान पाउन्न। अङ्कलले चाहिँ ऊ तल फदुलिरहनु भयो माटोलाई, बालुवालाई। अब चाहिँ हाम्रो कामले बिस्तारै बिस्तारै नतिजा पाउँछ कि भन्नेतिर गइरहेको छ। अझै पनि लगभग आधी घन्टाको काम चाहिँ छ। माछाहरू बिचरा यतिको गरा हुन्थ्यो र यार, यतिको हिँड्छ त बटाबट बल्ला खन्नमा स्पेसल
त्यति घुमाउनु पर्ने।
ढुङ्गा त बहुत त्यो पनि भ्लगमा आउने नै छ। अहिले चाहिँ अङ्कल भाइ म ए यस्तो छ होइन, अङ्कल म भाइ समेत सबै टक्कसँग रे गराइरहेका छौँ।
यता नहाल, अर्कोपट्टि लिएर उता।
ल एकछिनलाई बाई बाई। बिचरा कठैबरी लै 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 यी पानी चाबाक पानी चाबाक चुबुक ओ पत्रे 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 भाइ भाइ भाइ
कहाँ छ?
यहाँ चाहिँ ए हो ठेड ठेड, यसलाई के भन्छन् रे?
खै
मिल्की मिल्की योमा हो बोरो भर्ने आज हामीले।
हाल हात त बरो भरिन्छ ढुक्क। जाम त जाम।
जाम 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 जाम।
सुरु भयो।
ए छोप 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 ठुलो ठुलो ए भेगु त। हो पानी अलि सुकिन क्या हो यार।
होइन, अब ठिकै जाँदा क्या।
माछा पत्रे पत्रे गर्दैछन् यता नु। हाम्रो सुभाषले बोरै बोकेर हिँड्नु भयो। ठुलो ठुलो छ रे ठुलो। यता यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, बाबु छ।
कहाँ हो? त्यहाँ हेर्नु क्या भोलि
यहाँ छ भन्दा भन्दै कता भएछ कता भएछ त आइ होइन।
ठुलो हो क्या, पहिला ठुलो थियो।
यत्रो यत्रो थियो यत्रो। नजान पाल्यो तल तल भाग्छ माछाभरि।
बरीलाई है मेरो तल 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 बरीलाई बरी है।
अह ओहो सुभाष आत्ता पुरा। हाम्रो सुभाषजी यता ए छोप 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 हो डाइभर डाइभर बाली त हेरेर आउँदो रहेछ यार।
मेरो गर्लफ्रेन्ड पहिला गइसक्यो यहाँ। कहाँ हो, कहाँ हो?
यता यता खुट्टाले च्यापिस, खुट्टाले कुच्यास खुट्टाले के अँ यत्रो ठेडी ठेड।
कहाँ हो? ए ठुलो रहेछ खै। ल ल अलिक भोतिन्छ यहाँ राख।
फाइनली माछा मार्नलाई आएको खोलामा चाहिँ अब मारि नै रहेका छौँ भनौँ, छोपि नै रहेका छौँ। मार्दैनौँ हामीले, पाप गर्दैनौँ, छोप्नभरि छोपिराखौँ। ठुलो छ डोरा आमाहरू, ठुलो माछाले त हान्छ पनि, एक पुच्छुरले एक लप्काइदियो भने त।
कुन झन् क्या हामी पनि अट्छ ढुङ्गा
ओइ नान्के अहिले ओइ नान्के ओए ओ बिच्किन्छ अहिले।
हिरो
अहिले पानी थोरै हुन्छ र हान्ने भयो क्या, अहिले पानी बोकाउँदै जान्छ र पानी त अहिले पानी। ए ओइ हामी तल चाहिएर राखौँ क्या, बाहिर आउन तल लग्ने होइन कि माछा त।
सकिन क्या। उतापट्टि जानु, उतापट्टि। ओ अर्जुन गर्लफ्रेन्ड मेरो
ओहो सुभाषको गर्लफ्रेन्ड रे, सुभाषको गर्लफ्रेन्ड।
ए त बोयफ्रेन्ड पो रहेछ, बोयफ्रेन्ड पो त भयो हुन्छ।
ओहो बोयफ्रेन्ड पो रहेछ रे, बोयफ्रेन्ड पो रहेछ भन्छ बाफ्रेन्ड। के हेरेर चिन्यो यसको यसले?
गर्लफ्रेन्ड भन्दा त बोयफ्रेन्ड
यो यसमा आइछ नि यहाँ, यो पनि पानी आएको थियो र भने त के थाहा पाएँ। यहाँ मिल्की मिल्की रिम छ कि रिम।
भन।
हाम्रो ढडुवा, हाम्रो ढडुवा भडुवा होला, यसमा माछा पऱ्यो होला भन्ने आशा गरौँ। एउटा केही देखिन्न तलपट्टि त सबै माथि माथि हुन्छ नि त, के पहिले आइसकेका हुन्छन् कि पछिबाट। अब चाहिँ हामी फेरि उहीँ माथिबाट आउनुपर्छ क्या, लास्टमा चाहिँ माछा आइपुग्यो आउनन्। पानी तलपट्टि हुन्छ, पानी माछा त माथिबाट भाग्न सजिलो मान्छ क्या हो, माछाले त तलपट्टि भाग्दैन क्या हो। तलबाट हुनु त अलिअलि भेट्यो त।
ओके ठुलो खा क्या अङ्कल, ठुलो भेटाइयो त।
ओहो अङ्कलले ऊ माथिबाट ठुलो भेटाउनु पऱ्यो, माथिबाट हात लाउनु छ।
भर्खर यहाँ पुगेँ।
यो 10 एक्स गरेपछि ऊ अङ्कल त्यही हुन्छ, 10 एक्स। माछा फरफराइरहनु भयो। 0.5मा जाऊँ। हान्यो, मारेको मारेर त्यो भएर हाने केटालाई हान्नु पऱ्यो, हान्यो। मार्न तैँले एउटा माछा छोड्न सक्ने रहेनस्, तेरो काम रहेन छैन क्या त्यो। लाग्दा त्यो फरक्क फर्केर सेतो पल्टेर उफ्राइहाल्छ, राम्रो लाग्यो भने त। फाइनल्ली माछा मार्ने अभियानमा हामी चाहिँ आएका छौँ खोलातिर। माछा वा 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 सुभाष ठुल्ठुला रहेछ नि यार। अब हित्ती हात राखेर अब कता गयो धमुलियो, अब देखिन्न फेरि।
धोया बानी हुन्थ्यो नि कस्तो चाहिँ।
यही गोरुको हिते धोते एकछिन। उयो कागजमा हाल्नु क्या, चौचो कागज।
ओ त्यहीमा हाल ल। ए यत्रो सुतो थुन र चाउचो कागजमा माछा हाल्ने हामीले लास्टमा।
माथिबाट मारिदियो।
हाम्रो अङ्कलले मिल्की मारिदिनु भयो। ढटे ठिक छ, त्यही गएर हेर्नु त एकचोटि। एउटा हातमा मोबाइल छ, एउटा हातले के छोपी लाएर माछा। हट, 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 हट। है, अर्को फेरि 4 फुटे माछो यहाँनिर भएको त। अनि चाहिँ ओ त्यो 4 फुटे माछा समात्लास् नि, 4 फुटे माछा यहाँनिर भएको त। यति बेर त हामीले 5-4 खोला खोला थुन्या भए पनि मरिसक्थ्यो यार पानी। आहा। मुसुक्क मुस्कुराइदियो। ए बल्ल हित मराएर पानी। बल्ल यहाँ पानी यस्तरी हो, यस्तै चाहिँ बाटो तलसम्म भयो भने बल्ल माछा देखिन्छन् कि। यिनीहरूमा त माथि माछा चढ्नै सकेका हुन्न नि, त्यही भएर पनि आउन्न, जसोको तलै हुन्छ अब माछाहरू। त्यही पनि यहाँ माथि हेर्नु पर्छ, किन भनेपछि यो हाम्रो बाँध छ नि, यो बाँध यदि तोडियो भन्दाखेरि यहाँ एक्लै नाचिरह, फत्ले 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 गरिरह। ए धुमा यसलाई यहाँ पनि फत्ले फत्ले गरिरह, एक्लै बिचार डान्स डान्स गरिरह यिनीहरूले।
ऊ त्यो
भाइ हो ल ल ल बेला बेला माथि हेर्नु पर्छ, नत्र टक्कसँग बाजार लडेर भइहाल्छ। अस्ति नै भर्खर भर्खर क्यामेरा समात्न जानेको थिएँ, मोबाइल चाहिँ कसरी समात्ने भनेर जानेको थिएँ, अहिले फेरि बिर्सिया रहेछु। अनि हात पनि फेरि उही दुख्ने भइसकेको रहेछ, त्यही भएर अलिकति धौधो रहेछ होइन। केही छैन, जस्तै अब एउटा कुनामा परिरहेको छु जस्तो लाग्छ म पनि। ए ए ए फत्रे फत्रे डान्स गरिरह यहाँ एउटाले, डान्स डान्स। यहाँ भाग्न कहाँ पुलास बाबु त भागेर। अनि चाहिँ हाम्रो यस खोलामा माछाहरूको बिगबिगी भइरहेको छ, भाग्न नसकेर माछाहरू कतिपयले के गरेका छन् भन्ने के न के। त्यो हाम्रो चाहिँ बिचरा कठै बढी लै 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 कति भयो माछा हेर, अनुहार हेर्दाखेरि कस्तो देखिरह।
भोक लाग्यो।
अहिलेसम्म एउटा माछा मरेको छैन, भोक लागिसक्यो, मैले मार्नै सकेको छैन, पानी धेरै भएर भन्छ। यो पानी फेरि यही हो। हामीले चाहिँ अहिले यो ढड्डे उक्काइसक्यौँ। अब चाहिँ धेरै मारियो माछा, अब चाहिँ भोक पनि लाग्यो। लगभग चाहिँ त्यही पनि कति मरेको छ त एकछिन बसे पनि हेरौँ, झ्याउ लाग्यो नि त। अब त कति परेको त यसमा भनेर चाहिँ अब खोल्न लागेका छौँ। सुभाषले भन्छ उफ्रिन चाहिँ उफ्रिएको छ र, उफ्रिन चाहिँ उफ्रिएको र कति पो छ भनेर भन्छ।
छोप्न।
ओ रहेछ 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 रहेछ, वाह परायो रहेछ यार, हामीले मारे भन्दा बढी परायो रहेछ। हाल चाउचो कागज भर्ने हामीले जानु
ढड्डेको फाइदा यही हुन्छ क्या होइन।
अनि परायो रहेछ, टन्नै नै परायो, त्यही यति पर्नु न त। हेर अङ्कल, अब हामीले ऊ त्यहाँ राख्छौँ रड्डे। अनि अलि माछाहरू त रन्केर आउँछ क्या। ऊ ए फत्रे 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 एट देखेर मैले बनाएँ पासमा ठ्याक्कै आएर अडिएछ। ए ए मिल्की मिल्की किन झ्याउलाइरह त? माछा मारेर चुवा चाहिँ मासु गर्छ। टन्नै छ। ओहो किसिमसँग गियो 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 गियो, ए ठुलै छ क्या हो।
हेर्दै
यहाँ एकदम ठुलो ठुलो मारे यसरी कान्छी होला रहेछ।
यहाँ ठुलै।
तब चाहिँ हाम्रो यहाँ मेरो गोजी मान्छे छ क्या एउटा। हाम्रो चाहिँ माछा मारिसक्यो, त्यही भएर अब फेरि पानी खोल्न लगाइसक्यौँ। अब पानी खोलिदिन्छौँ अनि फेरि अब जान्छौँ घर। माछा चाहिँ भएन त्यस्तो, पानी चाहिँ चपाक चुपुक नै परेको थियो, तर चाहिँ यसको हातमा भएको यही चाउचुको कागजमै हो माछा चाहिँ। हेलो सुभाष, आउने बेला कस्तो पुरा हजुर ओए अर्जुन छिटै जाऊँ माछा मार्न जाऊँ भनेर ल्याएको मान्छे अहिले ओए सुभाष भनेर हजुर गर्छ।
हजुर।
पुरा भोक पनि लागिसक्यो होला। अनि अहिले 12:30 हुन लागिसकेछ। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ यत्रो यता गाड छ, यसमा पनि माछा त टन्नै नै होला, तर के गर्नु, माछा एउटा एक चाउचोको कागज पनि मरेको छैन। त्यही भएर चाहिँ अब जाऊँ हामी घर। यस्ता माछा ए एउटा माछा देखेर म गड्केको। हाम्रो ढडिया भन्ने यहाँ हो, तर माछा मारेर अब हामी घरतिर प्रस्थान गर्ने तर्खरमा।
हिरो बने अङ्कल, हिरो बने जान्छ अब खान्छ घर गाडी लुगा पिटाइ खान्छ।
हिरो
टेढी यस्तो रहेछ, लामो राम्रो थियो अहिले त।
अङ्कलले फेरि त्यहाँदेखि पऱ्यो, यहाँबाट पौडी खेल्ने सर्ट त लग्दै त नदेखिने।
पानीमा, असालको पानीमा पौडी खेल्न। ओए लग्ला नि लग्ला
यो बाटो यतिको। तर धेरै गहिरो यार अङ्कल।
सुभाष, बक्याली पर भुल्काबाट। अब चाहिँ हाम्रो फाइनल टच दिँदै हुनुहुन्छ अङ्कलले टक्क। अब यो निकालेपछि अब सक्यो, हामीले आज सोतो थुनेर भ्यायौँ। अब चाहिँ हामी जान्छौँ, अब आजलाई घर जान्छौँ। अब माछा चाहिँ धेरै छैन, एउटैकोमा पकाएर
ए यस्तो त
परेको नै परेको छैन, खोल्नै पर्दैन।
सबै बुझ्यो।
हुन त घुस्यान मुस्यान सजाउने अनि बुझिहाल्यो, एउटा पनि परेन अरे खोल्नै पर्दैन यो। अब
मलाई पछि त्यस्तै
यस्तै खै बोकम। यहाँ फेरि माछा बाँड्ने काम भइरहेछ, बिल्लो लाउने भनौँ। एउटा बिल्लोमा धेरै धेरै परेको छ, यो तिनवटा बिल्ला भान। अब बिल्ला लाउने नाइकी फेरि यहाँ हुनुहुन्छ। यो
म्यागी होइन म चुवाचे आएको।
चुवाचे माछा मारेर चुवाचे चुवाचे गरिराखेको खुबै। ल ठिक छ ठिक छ, लगाइयो। ढडिया लगभग एउटाको भाग जस्तो यो ढडियामै परेको थियो होइन। ल बाँडियो ल, Bye bye.
ल उठाऊ उठाऊ।
अब चाहिँ भेटौँला केही महिनापछि, यदि भिडियो बनाउन मन लाग्यो भनेपछि चाँडै नै, नत्र भनेपछि टाइम लाग्छ। मैले चाहिँ भिडियो चाहिँ त्यस्तै बनाइरहँदैन नि त, त्यही भएर चाहिँ अब बनाइहालौँला। बनायो भनेपछि चाँडै नै भेट हुनेछ, नत्र भनेपछि नबनाउँदासम्मको लागि बाई बाई।